काम गरिसकेपछि त पैसा त चाहियो। के छ सन्तोषको स्यालेरीहरूको बारेमा भन्नु मिल्छ भनेदेखि अलि भनिदेऊ।
स्यालेरी त्यही हो, त्यही 34, 33, 34 हाराहारीमा पुग्छ। बोनस हाम्रो टोयोटाको चाहिँ सबै टोयोटाको त नहोला, तर हाम्रो चिबा टोयोटाको चाहिँ 3 चोटि दिन्छ वर्षको पुग्छ।
140 मान जस्तो पुग्ने रहेछ होइन?
अहिले हालसालको हेर्छ त्यो पनि बढ्दै घट्ने चाहिँ कमै हुन्छ, बढ्दै गएको हुन्छ।
त्यो त राम्रो हुन्छ यार, एकदमै राम्रो रहेछ त्यो बोनस।
बोनस चाहिँ लगभग म जिदौसामा जस्तो बोनस चाहिँ कुनै पनि कम्पनीमा हुन्न होला भन्ने एउटा ऊ चाहिँ छ।
नमस्ते, म सृजन देवान, तपाईँहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत छ। म चाहिँ विगत 4 वर्षदेखि चाहिँ अटो मेकानिकको रूपमा चाहिँ काम गर्दै आइरहेको छु जापानमा। र आज चाहिँ म तपाईँहरूलाई चाहिँ अटो मेकानिक सम्बन्धीको अध्ययन अनि अध्ययन सकेपछिको काम अनि कामपछिको स्यालेरी यी विषयमा चाहिँ डिटेल रूपमा चाहिँ भिडियो बनाएको छु। आशा छ तपाईँहरूले मन पराइदिनुहुन्छ होला। आज चाहिँ मसँग मेरो दुईजना साथीहरू पनि हुनुहुन्छ जो चाहिँ हामी सँगै गएकोमा पढेको थियौँ, एउटै स्कुल पढेको थियौँ र 2020मा चाहिँ 2020मा चाहिँ हामी चाहिँ पास आउट भएर चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट कम्पनीमा चाहिँ काम गरिरहेको छौँ। र आज चाहिँ हामीले चाहिँ हामी तिनैजनाको एक्सपिरियन्सलाई चाहिँ समेटेर चाहिँ एउटा भिडियो बनाएको छौँ। भिडियोलाई चाहिँ तपाईँहरूले अन्तिमसम्म हेरेर साथ दिनुहोला अनि मन परेको खण्डमा लाइक कमेन्ट पनि गरिदिनु होला। र तपाईँहरूको कोही साथीहरू हुनुहुन्छ र जिदोसा सेबिसी अटो मेकानिक सम्बन्धी चाहिँ तपाईँहरूले पढ्नु खोजिराख्नु भएको, बुझ्नु खोजिराख्नु भएको साथीहरू हुनुहुन्छ भनेदेखि चाहिँ उहाँहरूसम्म पनि भिडियो सेयर गरेर पठाइदिनु भयो भनेदेखि चाहिँ म अझै धेरै आभारी हुने थिएँ। सो अब चाहिँ मेरो दुईजना साथीहरूलाई चाहिँ होइन इन्ट्रोड्युस गर्दैछु।
नमस्ते, म सन्तोष श्रेष्ठ। हाल म विगत 4 वर्षदेखि चिबा टोयोटा मेकानिकल इन्जिनियर सम्बन्धी काम गर्दै आइरहेको छु।
नमस्ते, म अनिल तिवारी। म सोचुग्यो गरेर 4 वर्ष जति ओगाताको सेबिसी गरेर त्यसपछि अहिले चाहिँ साथी सन्तोषसँगै एउटै कम्पनी चिबा टोयोटामा चाहिँ मेकानिकल इन्जिनियरमा आबद्ध छु।
ठिक छ, हामी चाहिँ सुरुमा चाहिँ हामी चाहिँ स्कुल चाहिँ एउटै पढेको थियौँ। अनि म र ऊ अनिल चाहिँ हामी स्कुलबाट चाहिँ सोचिएको भइसकेर चाहिँ एउटै कम्पनीमा आएको थियौँ, पहिला काम गरेको थियौँ। ओगाताको ट्रकको चाहिँ मेकानिकको रूपमा हामीले चाहिँ 4 वर्षसँगै काम गऱ्यौँ। र उसले चाहिँ अहिले चाहिँ कम्पनी चेन्ज गरेर चाहिँ सन्तोषले काम गरिराखेको ठाउँ चिबा टोयोटामा उसले चाहिँ 4 वर्षदेखि त्यहीँ काम गरिरहेको छ। अनि उसले चाहिँ अहिले चाहिँ कम्पनी चेन्ज गरेर तेन्सु गरेर चाहिँ यता चिबा टोयोटा गएको छ र ऊ चाहिँ भर्खर 2 महिना मात्रै भयो। र आज चाहिँ हामी तिनैजनाको एक्सपिरियन्स, अटो मेकानिक सम्बन्धीको एक्सपिरियन्सलाई चाहिँ तपाईँहरूमाझ प्रस्तुत गरेको छौँ। आशा छ तपाईँहरूले चाहिँ यो भिडियोलाई मन पराइदिनुहुन्छ होला। सुरुमा कुरा गरौँ हामी गाक्कोको बारेमा। गाक्को हामी 2020मा चाहिँ सोचेको भयौँ, हामी पास आउट भयौँ 2020 2000 इन्ट्रीमा 18मा इन्ट्री भएर 2020मा हामी पास आउट भयौँ।
2018मा इन्ट्री भएको।
अनि हामी चाहिँ त्यतिखेर चाहिँ ओगातामा दुईजना आयौँ। सन्तोषले चाहिँ के भन्यो भने जोएसामा चिबा टोयोटामा गयो।
जो चिबा
अनि गाक्कोको पढाइ कस्तो थियो त्यो बारे अलिकति भनिदिन्छौ कि?
है, जिदोसा पढ्नलाई त्यति सजिलो त छैन, सोचेको जस्तो त सजिलो हुँदैन। अरू कम्पनी अरू पढाइभन्दा हामीले पढेको 9 to 5सम्म पढ्नु पर्थ्यो। त्यहीमाथि मेन्टेनेन्स सम्बन्धी मेन्टेनेन्स अलिक कलेज राम्रो भन्नाले अलिक कडा टाइपको कलेज थियो, महँगो कलेज थियो। लगभग कलेज फी पनि हाम्रो ह्याकु गोजु मान्थ्यो वर्षको सबै कलेज फी नभनौँ, सबै सबै गरेर ह्याकु गोजुमान वार्षिक लागेको थियो।
महँगो थियो नि सबै, अब बुकहरूदेखि चुनागीहरूदेखि ल्यापटपहरूदेखि सबै गर्दाखेरि 2 वर्षको लगभग 150 मान जस्तो।
सबै गरेर 2 वर्षको होइन, 1 वर्षको 150 मान जति भेट्थ्यो, 2 वर्षमा त 300 मान जति भेट्थ्यो नि,
ए होइन,
टोटलमा 300 समथिङ क्रस हुन्थ्यो, 300 क्रस हुन्थ्यो।
जे होस् हामीले 300 क्रस हुन्थ्यो भनौँ न, 300 क्रस हुन्थ्यो भनेको 30 लाख भनौँ न, 30 लाख जस्तो क्रस हुन्थ्यो।
300 क्रस हुन्थ्यो। 30 लाखको
30 देखि 35 लाख रुपियाँ खर्च हुन्थ्यो।
खर्च हुन्थ्यो।
अनि त्यो पढेर चाहिँ हामीले चाहिँ पढाइ त हाम्रो कस्तो हुन्थ्यो भनेदेखि बिहान 9 बजीदेखिको क्लास अनि बेलुकाको 5 बजीसम्म हुँदाखेरि त्यो जिग्यो टाइम चाहिँ पढाइको टाइम चाहिँ स्टडी क्लास चाहिँ अलिकति लामै हुन्थ्यो। त्यो भएपछि चाहिँ अलिकति गाह्रो के हुन्थ्यो भनेदेखि काममा हामीले चाहिँ जानको लागि चाहिँ अलिकति पार्ट टाइम जब गर्नुपर्ने हुन्छ जापानमा। अब काम गरेरै समय चाहिँ अलिकति थोरै हुन्थ्यो र अनि फेरि काम गरेर आइसकेपछि स्कुलमा सुत्ने र निदाएर चाहिँ बस्ने खालको अवस्था थिएन।
समय रोक्नु हुन्थ्यो।
त्यो भएर चाहिँ कामहरू गर्नको लागि अलिकति गाह्रै थियो। मैले चाहिँ अलिकति त्यति धेरै त्यो समयमा त्यति धेरै काम गर्नु चाहिँ सकिनँ। सन्तोषले मिलाएर बरु अलिअलि गऱ्यो होला।
मैले त काम गरेँ, लगभग नेपालबाट पैसा ल्याउनु पर्दैन थियो, उल्टै मैले त पैसा पठाउँथेँ नेपालमा।
काम पनि
ठिक थियो त्यो।
तिम्रो त अझ N2 पनि भएको भएर पनि त तिम्रो त अलिक सस्तो पनि पऱ्यो अरे।
गरेँ। N2 थियो मलाई। अनि कलेजको सुइसेन्जु पनि भएको हुनाले अलिकति सस्तो पनि गरिदिएको थियो।
ठिक छ। त्यो उसकोले चाहिँ अलिकति उसको अलिकति ऊ चाहिँ हामी चाहिँ फेरि म चाहिँ हामी चाहिँ भन्दिनँ, म चाहिँ अलिकति पढाइमा पनि एभरेज थिएँ, त्यो भएर पढाइमा अलिकति ठिकै थियो र अलिकति कामलाई त्यति धेरै फोकस दिइनँ र अलिकति पढाइ गर्नुपर्छ भनेर काम पनि ठिक ठिकै गरेँ। तर ऊ चाहिँ अलिकति एभरेजभन्दा पनि अलिक ठिक राम्रो थियो र उसले चाहिँ पढाइ सँगसँगै काम पनि राम्रै
नेपालीमा
त्यही
गर्यो होइन। तिवारीको चाहिँ एक्सपिरियन्स कस्तो रह्यो पढाइ स्कुलमा चाहिँ?
पढाइ त घोट्नु विधि घोटियो, दिमागमा नचढ्ने काम अनि पढाइ काम पढाइ दौड्दै धुप गर्दा गर्दा त्यति त हुन्थेन, तर पनि त मेहनत गरे अनुसार सोचियो भइयो, मेहनत गरियो राम्रोसँग, पढाइ कम्प्लिट गरियो, जे होस् ठिकै छ, राम्रै भयो, मेहनत गरे अनुसारै ठिकै भयो भनौँ।
त्यही त हामीले त्यहाँनिर 2 वर्षको कोर्स गरिसकेपछि चाहिँ ऊ पनि गऱ्यौँ नि त, जस्तो कोक्का सिकेन जापानको सरकारले लिने जुन एक्जाम हुन्छ त्यो चाहिँ मेकानिक सम्बन्धीको सिकाकु लिएर चाहिँ हामीले चाहिँ त्यो डिजेल र के भन्छ गासोलिन दुइटै हामीले पास गऱ्यौँ।
गासोलिन।
त्यो भएपछि चाहिँ हामीलाई चाहिँ कम्पनीमा छिर्नको लागि अझै सजिलो पनि भयो, कम्पनी चुज गर्न पनि सजिलो। अनि कम्पनी चाहिँ कसरी चुज गर्यौ तिमीले?
अनि मैले अब कलेजमा भ्याकेन्सीहरू आउँथ्यो, यसरी यो कम्पनीको भ्याकेन्सी छ भनेर कलेजमा आउँछ त्यो, अनि त्यही अनुसारले भ्याकेन्सी अनुसारले कम्पनीको सेचुमे खाइजाने अनि बुझ्ने, आफूलाई मन पऱ्यो भने बोनस तलब सबै त्यति बेलै भन्छ, अनि सब सुविधाहरू पनि भन्दै हुन्छ। त्यही अनुसारले कलेज त्यही अनुसारले त्यो कम्पनीमा एप्लाई गर्ने कि नगर्ने भन्ने कुरो हुन्छ। त्यही भएर एप्लाई गरेर जानुपर्ने हुन्छ।
सो सन्तोषले चाहिँ अब हाम्रो चाहिँ स्कुलमा चाहिँ के हुन्छ भनेदेखि कम्पनीहरू धेरै कम्पनीहरूको चाहिँ भ्याकेन्सी चाहिँ अब त्यहाँ नोटिस बोर्डमा चाहिँ लिएर टाँसिदिएको हुन्छ। त्यसमा चाहिँ आफूलाई चाहिँ मन परेको कम्पनी खोजेर चाहिँ गएर चाहिँ त्यहाँनिर चाहिँ खोजेर चाहिँ जान सकिन्थ्यो। अब मैले र अनिलले चाहिँ तिवारीले चाहिँ हामीले चाहिँ स्कुलबाट गरेनौँ, हामीले चाहिँ हेलो वर्कबाट चाहिँ काम खोज्यौँ होइन।
मैले त सुरुमा त अनि उसबाट हाकेनबाट गरेको थिएँ, त्यसपछि पछि त्यो चाहिँ क्यान्सल गरेर चाहिँ अनि पछि हाकेनबाट चाहिँ ए हाकेनबाट नभएर चाहिँ अल्लरबाट चाहिँ ओगताको
त्यहाँ हलो वर्कबाट, अनि हलो वर्कबाट जुन सिन्जुकुमा रहेको हलो वर्कबाट चाहिँ कम्पनी चाहिँ त्यहाँबाट चाहिँ सेलेक्ट गरिसकेपछि चाहिँ हामीले चाहिँ त्यहाँको अब कम्पनीको कामहरू गर्न थाल्यौँ। कम्पनीको काममा चाहिँ के कस्तो कामहरू चाहिँ गर्नुपर्ने हुन्छ त सन्तोषको अहिले?
पहिला पहिला सुरुमा त खासै त्यस्तो अरू एकजना पियरसँग अरू सेन्पाईसँग काम गर्न लगाउँछ। अनि काम गर्न लगाउँदाखेरि उनीहरूले गरेको हेरेर आफूले सिक्नुपर्ने हुन्छ। अनि पछि लगभग हामीले 4-5 महिनापछि सिङ्गल काम गर्न थालेपछि इन्जिन ओइल फिल्टरको चेन्ज गर्ने, ट्याङ्की
जस हामीले तिमीले गर्दाखेरि चाहिँ खास सेकेन्डहरू हेर्नु पऱ्यो होइन, सेकेन्ड र तेङ्केन हेर्नु पऱ्यो।
सेकेन्ड हेर्नु पऱ्यो, ट्याङ्की हेर्नु पऱ्यो।
सेकेन्डभित्र के के पऱ्यो त?
सेकेन्डभित्र अब सेकेन्डमा पास नहुने सामानहरू फेर्नुपर्ने हुन्छ। जस्तो सेकेन्ड गर्दाखेरि अब ओइल फिल्टरहरू, इन्जिन ओइल एयर फिल्टरहरू चेन्ज गर्नै परिहाल्यो। अनि मिसन ओइलहरूदेखि अनि रेकाकुसीहरू फेर्नुपर्ने हुन्छ। त्यस्तो फेर्नुपर्ने नर्मल। अनि सामानहरू एयरकन फिल्टरहरू अनि कुनै बुचोहरू केहरू छ भने त्यो सेकेन्डमा पास नहुने सामानहरू सबै फेर्नुपर्छ।
बुचोहरू पनि भयो।
अनि फेरेर अहिले त पहिलाहरू त्यस्तै त्यस्तै गरिन्थ्यो, धेरै जसो सेकेन्ड सेकेन्ड गर्न लगाइन्थ्यो त्यो। अहिले अब त्यो हुँदै जाँदै गर्दा लेभल बढ्दै जान्छ। अनि लेभल बढ्दै गएपछि अब पछि झन् अलिक इप्पान पनि गरिन्छ, तेङ्केन पनि गरिन्छ, कस्टमरसँग डिल पनि गर्नुपर्छ। जापानिज कस्टमर हुन्छ, जापानिजमै कति कस्टमरहरूलाई गाडीको बारेमा केही थाहा नभएको कस्टमर आउनसक्छ। त्यो कस्टमरलाई भन्नुपर्छ कि गाडीको बारेमा कसरी चलाउनेदेखि सबै सिकाउनु पनि अब पर्ने हुन्छ।
सो तिमीले त त्यसो भने त भाषा त राम्रै चाहियो नि त होइन?
भाषा
कस्टमरसँग डाइरेक्ट अनि कस्टमरसँग चाहिँ के छ कसो छ भनेर गाडीको बारेमा चाहिँ भन्नुपर्दाखेरि चाहिँ जे होस् उनीहरूसँग त इन्टरेक्ट गर्नु त सक्नु त पऱ्यो नि त, के छ कसो छ आफूले भन्नु खोजेको कुराहरू भन्नु त सक्नु पऱ्यो, त्यो खालको भाषा चाहिँ चाहियो होइन।
इन्टरेक्ट भाषा त चाहिन्छ। जो भाषा पनि बन्छ। जिरोसा पढेपछि त्यहाँ युज हुने भनेको जिरो गाडी सम्बन्धितकै ल्याङ्ग्वेज आउँछ। अनि लगभग गएकोमै पढि जानिसकेको हुन्छ त्यो ल्याङ्ग्वेजहरू। अनि त्यही सम्बन्धितको भन्यो भने कस्टमरले बुझ्छ। अनि कुनै कुनै गाडीमा प्रब्लम कस्टमरकै आएर कस्टमरहरूसँग डिल गर्न थालेपछि अलिक काम गर्न नि रमाइलो हुन्छ, मजा आउँछ। कतिले होमेहरू गर्छ, अनि निहोङ्गो ज्यौजु पनि भन्छ। अनि उनीहरूले पनि सोध्छ विदेशी मान्छेले यसरी सेचुमे गर्यो भने यासासी सेचुमे सित्ते कुरेता भनेर आरिगातो भन्ने भनेपछि अलि किमोची खावर हुन्छ।
आफूलाई मजा आयो। ठिक छ। अब हाम्रो चाहिँ कस्तो थियो भन्दाखेरि हामी चाहिँ ओगातामा थियौँ। सो त्यहाँ चाहिँ हामीले चाहिँ हामी पनि सुरुदेखि गर्नुपर्ने त सेकेन्ड नै हो, अनि तेङ्केनहरू अनि इप्पान पनि गर्नु त पर्छ, तर हामीलाई मेनली चाहिँ हामीले गर्नुपर्ने चाहिँ सेकेन्ड नै हो। सेकेन्डमा चाहिँ त्यही सन्तोषले भने जस्तो ओइलहरू चेन्ज गर्नु पऱ्यो, फिल्टरहरू चेन्ज गर्नु पऱ्यो होइन, अनि बेल्टहरू जुन जुन सेकेन्ड पास हुँदैन त्यो सामानहरू अरू अरू के छ भनेदेखि त्यो चेन्ज गर्नुपर्ने हुन्छ। जस्तो हाम्रो चाहिँ अलिक ठुलो गाडी ट्रकहरू भएपछि चाहिँ के हुन्छ भनेदेखि हाबुको ओभरहरू पनि गर्नुपर्ने हुन्छ। त्यसमा चाहिँ ग्रिजहरू निकालेर ब्यारिङ चेन्ज गर्नेदेखि ब्यारिङको ग्रिजहरू निकाल्नु होइन, अनि त्यो सबै गर्नु पर्थ्यो, त्यो गर्नु पर्थ्यो।
ड्राइभिङ सबै लिएर
अनि उसले चाहिँ अहिले चाहिँ हामी चाहिँ के थियो भनेदेखि हामी दुईजना चाहिँ अहिले पहिला एउटै कम्पनीमा काम गर्थ्यौँ भनेदेखि अहिले चाहिँ उसले छोडेर उता गएर खास किन चाहिँ ओगाता छोडेर चाहिँ जोएसामा चाहिँ गयो त?
होइन, काम त सेबिसी भनेको सबै हातमा हातको सिप हो यो होइन, जहाँले नि युज हुने चिज हो। ओतामा अलिकति पहिला सुन्दाखेरि चाहिँ पैसा पनि धेरै हुन्छ भन्ने यताउता सुनिन्थ्यो नि त। अनि त्यो भएर ओतामा जाऊँ ओगातामा गरौँ भन्ने एक्सपिरियन्स पनि हुन्छ। पहिला सुरु ओगातामा जाऊँ पनि भन्ने भयो, अनि ओगातामा गइयो। तर ठिकै थियो, तर चाहिँ सबै कामहरू हेभी हुने क्या, अलि हेभी हुने।
अलिकति गाह्रो त गाह्रै छ,
अहिले सानो जोएसा जस्तो सानो गाडी जस्तो चाहिँ ठुलो गाडीमा चाहिँ नहुने, अलिकति बलको कामहरू अलिक बढी हुने अनि होइन, अनि त्यो भएपछि अलिकति त्यो शरीरलाई पनि त ऊ हुने क्या, गाह्रो हुने।
अलिकति बल प्रेसर पऱ्यो होइन।
अनि त्यो भएपछि चाहिँ अनि पछि पछि आएर चाहिँ होइन पछिसम्म त गाह्रै होला कि जस्तो पनि लाग्यो कि, अब ज्यान पनि पातलो पातलो गाह्रो होला जस्तो लाग्यो। त्यसपछि होइन अब आफूले मन परेको पहिलादेखि एउटा त टोयोटामा गर्नु मन थियो नि त, जोएसामा गर्नु मन थियो। अनि त्यसपछि होइन अब ल साथी पनि त्यही काम गरिरहेको भएपछि त मलाई नि अब बोलाउनु पनि सजिलो, बोलाइ पनि राखेको थियो सन्तोषले होइन। त्यसपछि त्यो त जानु पनि सजिलो भयो। तर सोचे अनुसार चाहिँ धेरै सजिलो चाहिँ सजिलो कि, तर चाहिँ के हुन्छ भन्दाखेरि हामीले पहिला ओगातामा गर्दाखेरि हामी त ओक्याक्सामासँग त इन्टरेक्ट गर्न पर्ने त आवश्यक पर्ने थिएन नि त, अहिले पनि छैन होला मेबी होइन।
पर्दैन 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 थियो, अहिले पनि छैन, मैले गर्नु पर्दैन।
तर अहिले चाहिँ के छ भन्दाखेरि काम त त्यस्तो होइन होइन, तर जाने भने क्या होइन, सुरुमा त अब जसलाई पनि गाह्रो नै हुन्छ, अब जाने भने सजिलो, तर चाहिँ कस्टमरसँग चाहिँ डिल गर्नुपर्छ है सबै कुराहरू। जस्तो अब केही चिजहरू भयो होइन, मन्दाइहरू केही आयो भने सबै कुरा आफैले त्यो गाडीको बारेमा सबै सेकेन्ड चाहिँ आफैले लिनुपर्छ है। त्यो गाडीको चाहिँ सबै चिज चाहिँ आफूले बेहोर्नुपर्छ है।
अहिलेको काममा चाहिँ
जस्तो ब्याट्री चेन्ज भयो, ए ब्याट्री अलिकति ऊ भयो भने पनि ल अब यो ब्याट्री चेन्ज गर्नुपर्छ भने सेचुमे गरिहाल्नुपर्छ। टायर पनि यस्तो ल मामो भयो अथवा अब केही ऊ भयो घटाएको छ भने त्यो सबै आफैले गर्नुपर्छ, कस्टमरसँग फोन गरेर।
सो तिमीहरूलाई चाहिँ अहिलेको तिमीले भनाइ अनुसार चाहिँ गाडी चाहिँ आएको हुन्छ, त्यसमा चाहिँ के गर्नुपर्ने कुरा चाहिँ तिमीले चाहिँ डिसिजन गरेर चाहिँ कस्टमरलाई चाहिँ यो यो छ यसरी गर्नुपर्छ भन्ने खालको तरिकाले चाहिँ जानु पऱ्यो। जस्तो मैले काम गरिराखेको र तिमीले पहिला हामीले काम गरेकोमा चाहिँ एउटा यो चाहिँ हामीले चाहिँ कस्तो हुन्थ्यो भनेदेखि एउटा लजिस्टिक कम्पनीको काम हो, अनि त्यसमा चाहिँ हामीले चाहिँ त्यहीँ कम्पनीको गाडीहरूलाई रिपेयर गर्नु काम थियो हाम्रो चाहिँ मैले गरिराखेको चाहिँ। सो त्यहाँ भएपछि चाहिँ अलरेडी फल्टहरू के छ अनि गर्नुपर्ने के हो भनेर चाहिँ अलरेडी त्यहाँ चाहिँ हामीलाई चाहिँ नोटिस गरेको हुन्छ। सो त्यही अनुसारले चाहिँ हामीले चाहिँ काम गर्नुपर्छ।
यस्तो हुन्छ काम गर्नलाई के हुन्छ भन्दाखेरि हाम्रोमा गरेको ठाउँमा पहिलाकोमा चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो त अब खाइसकेको ट्रक भएको भएर चाहिँ आचुगारी हुन्थ्यो नि त, भोलि अथवा पर्सि अथवा नबिरु हुन्थ्यो नि त, जहिले उ गर्दा पनि त्यति उ हुन्थेन।
अलिकति ढिलो गरे पनि केही नफरक।
किनकि अहिले भनेको ओकेक्समा माथि हुन्छ नि त, अहिलेको जोएसा भनेको त अब कस्टमर बसिरहेको हुन्छ, बस्दा बस्दै त्यो समयमा सकिदिनु पर्ने हुन्छ, समयमा नसके अब हुन्छ नि त, उनीहरू कहीँ जानुपर्ने प्लानिङ चाहिँ हुनसक्छ, के हुनसक्छ, त्यही भएर समयमै चाहिँ सिद्ध्याइहाल्नुपर्छ भन्ने हुन्छ कि।
टाइमिङको पनि अलिकति धेरै त्यसमा चाहिँ फरक पऱ्यो होइन।
टाइमिङ चाहिँ टाइमिङमा चाहिँ अब आफूले स्पिड हुन त एक्सपिरियन्स अनुसार त अब फास्ट हुँदै जान्छ कि, तर पनि
फरक के पऱ्यो भने दुईवटा कम्पनीमा टाइमिङको पऱ्यो, अलिकति बल पनि धेरै थोरैको पनि असर पर्ने रहेछ होइन।
अन्त त्यही हो।
अनि त्यही भएर अलिक ज्यान लाग्यो कि तिम्रो।
अनि ज्यान चाहिँ लागेको चाहिँ छैन कि, अब ज्यान चाहिँ यस्तै।
र ठिकै छ, अब त्यो बारेमा पनि कुरा गरियो होइन। अब काम गरिसकेपछि त पैसा त चाहियो, के छ सन्तोषको स्यालेरीहरूको बारेमा भन्नु मिल्छ भनेदेखि अलिअलि भनिदेऊ।
स्यालेरी त्यही हो, अब नकाटुन्जेल त धेरै नै देखिन्छ। लगभग कियोन मेरो 27 मान जति हुन्छ।
कियोन कति छ?
27 मानबाट कियोनबाट त्यसपछि कोदोमो त्याते आउँछ। अनि
कोदोमा त्यातेमा कति आउँछ?
कोदोमो त्याते एक मान दिन्छ बच्चाको, एउटा बच्चाको एउटा एक मान दिन्छ।
एक मान भनेपछि अनि अनि त्यसपछि जाङ्ग्यो के छ
जान्ग्यो हुन्छ 20देखि 15देखि 20 घन्टा हुन्छ।
वडा
त्यो पनि टेम्पो हेरी फरक फरक हुन्छ। हाम्रो टेम्पो चाहिँ अलिक
जस्तो 27मा एक क्याते गर्दाखेरि 28 भयो, अनि ओभर टाइम गर्दाखेरि 15-10 15-20 घन्टा भनौँ न, 15-20 घन्टा गर्दाखेरि लगभग 32-33 जस्तो पुग्यो भनौँ, 32-33 मान जस्तो हुन्छ।
कम। अँ 32-33 हुन्छ। अनि महिनाको उरियागेको पनि दिन्छ दिन त।
जस्तो त्यो चाहिँ बोनसमा आयो नि त तिम्रो होइन? बोनस
बोनसमा होइन, त्यो तलबमै
बोनसमा होइन, मान्छे
ए तलब ए प्लस प्लस त्यसमा पनि भयो मतलब लगभग 34-35 पुग्यो।
जोडेर आउँछ, माइचुकी नै आउँछ। उरियागे मोक्यो। त्यो 34 33 34 हाराहारीमा पुग्छ।
34-34 चाहिँ तिम्रो स्यालेरीमा मात्रै भयो, मन्थली आउने स्यालेरी भयो।
नकाटी।
अनि त्यसपछि बोनसको बारेमा के छ?
बोनस हाम्रो टोयोटाको चाहिँ सबै टोयोटाको त नहोला, तर हाम्रो चिबा टोयोटाको चाहिँ तिनचोटि दिन्छ। तिनचोटि, एउटा सिचिगाचुमा दिन्छ, एउटा जुनिगाचुमा दिन्छ। सिचिगाचु र जुनिगाचु चाहिँ फुल फुल हुन्छ लगभग। अहिले हुन त खाइसा छिरेर उमेरले पनि फरक पर्छ। अहिले मेरो एकचोटि दिँदा 53 मान दिन्छ, वर्ष नि बढ्दै गयो हुन्छ।
सो वर्षमा दुईवटा गर्दाखेरि त 106 मान भयो, अनि प्लस सिचिगाचुको गर्दाखेरि तिमीलाई ए साङ्गाचुको गर्दाखेरि लगभग तिम्रो बोनस मात्रै वर्षमा 130 140 जति, 140 मान जस्तो पुग्ने रहेछ होइन?
सिसाङ्गा आउँछ 140 जति पुग्छ वर्षको पुग्छ। अहिले हालसालको हेर्छ त्यो पनि बढ्दै, घट्ने चाहिँ कमै हुन्छ, बढ्दै गएको हुन्छ।
त्यो त राम्रो हो नि त यार, एकदमै राम्रो रहेछ त्यो बोनस।
बोनस चाहिँ लगभग म जिदौसामा जस्तो बोनस चाहिँ कुनै पनि कम्पनीमा हुन्न होला भन्ने एउटा ऊ चाहिँ छ।
त्यो पनि टोयोटामा छौ नि त तिमी त होइन?
टोयोटामाको।
टोयोटामा छौ, रिनाउन्ड कम्पनी भयो, सबै वर्ल्डमै एकदमै चर्चित ब्रान्ड भयो।
चर्चित अहिले त वर्ल्डमै नम्बर वानमै छ नि।
त्यसपछि त नम्बर वान भयो। त्यो भएपछि तिम्रो बोनस त पक्कै धेरै आउने भयो। तिमीहरूको के छ? भर्खर 2 महिना भयो स्यालेरी अनि बोनसहरूको,
रन्तिर होइन, ओगाताको त भन्दा त यार मलाई त ठिकै लाग्यो। सुरुमै पनि अब भर्खर म छिर्दैछु नि त, अब भर्खर 2 महिना भयो छिरेको।
भर्खर 2 महिना भयो होइन
अब त्यो पनि जिउनी गाछुमा अब सुरुमै सान्जुनीमान गुरै चाहिँ आउँछ भन्ने कुरा गरिरहेको थियो कि बोनस चाहिँ।
बोनस?
जस अहिले हालसालबाट होइन सन्तोष, अब बढाउनु थाल्यो भनेको बढेको। अब जस टोयोटामा चाहिँ अहिले सबै स्यालेरीहरू बढाइदिएको छ क्या।
होइन, पुरानोको त बढी नै थियो, नयाँलाई एक्कासी धेरै बढाएको थियो यसपालिबाट।
र पनि अब भर्खर न्युसिया गर्नेहरू हुन्छ नि, न्युसिया गर्नेहरूको पनि अहिले चाहिँ पैसा बढाइदिएको रहेछ कि
कामै नगरिकन 30-32 मानदेखि स्टार्टै छ। पहिला 5-6 मानदेखि भन्नाले 10 मान जतिबाट सुरु गर्थ्यो।
बोनस।
बोनसहरू।
पहिलो वर्ष अब कामै गरे हुँदैन थियो। अनि पहिलो वर्ष जस्तो काम छिर्यो, सिगाचुमा काम छिर्यो, सिचिगाचु बोनस थाप्दाखेरि 3 महिना त केन्सुबाट आयो, 3 महिना केन्सु गरे हुन्थ्यो। केन्सुबाट आउँदाखेरि काम कम्पनीमा त कामै गरे आउँदैन थियो, त्यही पनि 10 मान आउँथ्यो भने अहिले त स्टार्टै 30 मानदेखि स्टार्ट भएको छ अहिले बोनस।
भनेपछि बोनस र स्यालेरी र बोनस त थाप्न आउनु पर्ने हो भने त टोयोटा छिर्नु पर्ने रहेछ नि त होइन?
टोयोटा बोनसको लागि चाहिँ राम्रो छ, स्यालेरी त अब
होइन, अहिलेको लेखी चाहिँ धेरै राम्रो बनाएर रहेछ अरे कि। अब सबै म्यानेजरहरूले उनीहरूले पनि भनिरहेको हुन्थ्यो कि
धेरै राम्रो। अब यसमा फेरि बिदा पनि हुन्छ।
साँच्चै बिदा के छ, कति छ तिमीहरूको
हाम्रो लगभग 125देखि 130 दिन जस्तो बिदा हुन्छ
125।
बिदा है?
वर्षमा।
वर्षमा त्यति भयो तिमीहरूको भन्नाले अब विकली चाहिँ 2 दिन चाहिँ बिदा भइहाल्यो, 2 दिन बिदा भइहाल्यो, 2 दिन भयो।
विकको 2 दिन बिदा हुन्छ,
अनि त्यो समर भ्याकेसन अनि न्यु इयरको भ्याकेसनमा अनि जस्तो गोल्डन विक, त्यसो गर्दाखेरि लगभग तिमीहरूको 130,
न्यु इयरको भ्याकेसन अनि गोल्डन विक।
जस 125सम्म भनौँ न।
20देखि 30, 25देखि 30 दिन चाहिँ 30सम्मको।
125देखि 30सम्म हुन्छ हाम्रो बिदा।
सो अब बोनस स्यालेरीको बारेमा चाहिँ टोयोटामा एकदमै राम्रो छ भन्ने कुराहरू तिमीले सुनायौ होइन? अनि कति साथीभाइहरू होइन, अनि जापानमा अटो मेकानिक सम्बन्धी अध्ययन गरिसकेको पछि कम्पनीमा गइराखेको साथीभाइहरूले बेकार मैले अटो मेकानिक पढेछु भन्ने खालको कुराहरू पनि देखिरहेको हुन्छ, सुनिरहेको हुन्छ नि। त्यो चाहिँ अनि तिम्रो स्यालेरी र बोनस अनुसार हेर्दाखेरि त एकदमै राम्रो देखियो, अनि उनीहरूले भनेको कुरा चाहिँ फरक भयो। के छ त्यो बारेमा चाहिँ, कस्तो के भन्न चाहन्छु?
त्यो पनि हुन्छ कतिलाई, मलाई पनि कति साथीहरूले भन्छन् जिदोसा पढेर काम गर्न गएको, काम पनि राम्रो सिकाउँदैन अनि पैसा पनि थोरै दिन्छ, गाडी पुस्न मात्रै लगाउँछ भन्ने त्यस्तो आउँछ कतिहरूको। त्यस्तो चाहिँ नआत्तिकन त्यही कम्पनीमा काम गरेर एक वर्ष जस्तो टाइम पुऱ्याएर, जस्तो बिचमै नछोडेर एक वर्ष अथवा 2 वर्ष टक्क ट्याक्क टाइम पुऱ्याएर अर्को कम्पनी खोज्यो भने हुन्छ।
जस्तो आफूलाई आफूसँग सिप लिएर चाहिँ त्यहाँबाट सिकेर, जस्तो सुरुमा एउटा कुरा यसमा तिमीले भन्दै गर्दा पनि मैले थपेँ, जस्तो गएको सोचेको हुने बित्तिकै त पास आउट हुने बित्तिकै त हामीसँग त हातमा त सिप त हुँदैन नि त।
सिप लिएर हुँदैन,
त्यो भएपछि चाहिँ गएकोबाट जाने बित्तिकैसँग हामीलाई सुरुमै चाहिँ कम्पनीले चाहिँ स्यालेरी चाहिँ एकदमै राम्रो दिने भन्ने चाहिँ हुँदैन, अनि बोनसहरू पनि त्यसमा दिने भन्ने हुँदैन। तर जब हामीलाई चाहिँ अलिकति त्यहाँनिर कम्पनीमा बसिन्छ, अलिकति लङ टाइम भएपछि चाहिँ उनीहरूले चाहिँ स्यालेरी पनि त्यही अनुसार बढाइदिन्छ अनि बोनसहरू पनि त्यही अनुसारले बढाइदिँदै जाने हुन्छ।
त्यही अनुसारले हुन्छ।
र अब इफ त्यो पनि भएन भनेदेखि चाहिँ तपाईँसँग सिप भइसकेपछि त कम्पनी त आफूले त चुज गरेर त
पछि
तर
जहाँ जानु पनि भयो नि त,
जहाँ जाँदैन
जिदोसाको लागि त आफूसँग सिकाएको छ भने त कुनै पनि ठाउँमा जाऊँ भने त केही कुराले पनि रोक्दैन नि त।
किनभने त्यही त।
जुन ठाउँमा पनि मान्छेले कति खोजिरहेको छ।
रोकिँदैन। यस्तो पनि हुन्छ क्या, गएकोबाट पहिलोचोटि अब हामीलाई विदेशी भनेपछि सकेसम्म राम्रो कम्पनीमा कलेजले नै नजा त फेल हुन्छस् एउटा ऊ दिन्छ क्या, नजा त्यसमा नाम निकाल्न सक्दैनस्, नाम निकाल्न सजिलो कलेज कम्पनीमा जा भन्छ।
हुँदैनस्, तेरो नाम निकाल्दैनस्।
अनि जस्तो जस्तो पायो त्यस्तो कलेज कम्पनीमा पठाइदिन्छ। त्यो आफूले बुझेर नडराइकन म यो नाम निकाल्न सक्छु, बोल्न सक्छु, अब इन्टरभ्यू दिएर म पास गर्न सक्छु भन्ने कन्फिडेन्ट भएर गर्न सक्यो भने राम्रै कम्पनीमा पुगिन्छ। कलेजले एक त विदेशी हो बोल्न नसक्ला, अनि कम्पनी फेल भयो भने फेरि अर्को कम्पनी खोज्न टाइम लाग्छ, रिजल्ट कुर्नु, त्यो भनेर पनि एकदम नराम्रो नराम्रो कम्पनी त्यस्तै बोल्न सजिलो कम्पनीमा पठाउने भएको हुनाले त्यस्तो हुन्छ।
सजिलो छिटै नाम निकाल्ने खालको त्यस्तो खालको
त्यसमा नआत्तिकन काम गर्नुभयो भने, जस्तो एक वर्ष काम गर्नुभयो तपाईँले, मसँग एक वर्ष अनुभव छ, मैले यस्तो यस्तो कारणले कम्पनी चेन्ज गर्छु, मैले पहिला कलेजले यस्तो यस्तो कारणले कम्पनी जान पाएको, कम्पनी जान नपाएको भन्ने भएर राम्रो कम्पनी खोज्न सक्नुहुन्छ।
हुनसक्छ। चेन्ज गर्ने। त्यही त, अब हातमा सिप लिइसकेपछि त हामीले त जहाँ पनि जान सक्यो। किन भन्दाखेरि अहिले अब जापानमा त अब गाडीको बारेमा त कम्पनी त कति छ, गाडी कुद्छ कति कुद्छ कुद्छ होइन।
जहाँ
अनि के छ भन्दाखेरि मेकानिक छैन नि त, मेकानिक एकदमै सर्टेज छ।
मेकानिक त छैन।
त्यो भएपछि चाहिँ आफूमा सिप भएपछि त हामीले त जहाँ पनि जान सक्यो होइन। त्यो भएर चाहिँ आफूले चाहिँ सिक्ने कुरा चाहिँ सिकेर अनि लिने कुरा चाहिँ लिएर चाहिँ गइयो भनेदेखि पक्कै पनि राम्रै हुन्छ होला जस्तो अहिले सन्तोषको राम्रो छ नि त।
तर यो
राम्रो छ,
राम्रो छ, खेर जाने।
सिप भनेको त खेर जाने कुरा होइन कि आफूले यहाँ आफूले मेहनत सके जति मेहनत गरेर होइन गऱ्यो भने त नेपालमा गएर पनि त यो युज गर्छु भने त युज गर्न सकिन्छ किनकि
त्यही त, यो विषय पनि मैले भन्नु खोजिरहेको थिएँ। जस्तो हामीले जापानमा चाहिँ जिदोसे सेबिसी चाहिँ किन पढ्ने त भन्दाखेरि यो पनि हो नि त। जस्तो हामीसँग सिप रह्यो हातमा होइन, त्यो चाहिँ लगेर चाहिँ हामीले चाहिँ यहीँ काम गरिन्जेलसम्म गरियो, इनकेस हामीले फर्केर चाहिँ नेपाल जानुपर्छ भने पनि त्यहाँ पनि हामीले चाहिँ गाडीको सम्बन्धी कामहरू गर्न सकिन्छ होइन। त्यो त सिप हो, यो त सिकेको कुराहरू त बिर्सेर जाँदैन, हराएर जाँदैन नि त।
सकिन्छ,
त्यो भएर पनि हामीले चाहिँ सेबिसी बारेमा चाहिँ पढ्नुपर्छ भन्ने चाहिँ राम्रै हो जस्तो चाहिँ हामीलाई, मलाई चाहिँ लाग्छ, मलाई पर्सनल्ली होइन।
नेपालमा त अब धेरै छ नि त डिमान्डहरू पनि, मान्छे गाडीहरूको पनि एकदम डिमान्डहरू धेरै छ मान्छे।
र अहिले नयाँ नयाँ कुराहरू पनि त अनि गाडीहरू पनि निस्किरहेछ, त्यो नेपालतिर पनि गइरहेछ होइन।
गइरहेछ,
जुन यहाँ त पहिल्यैदेखि गरिरहेछ त्यो कुराहरू चाहिँ अब नेपालतिर पनि गइरहेछ। त्यो हुँदाखेरि चाहिँ यहाँ सिकेको कुराहरू त्यहाँ गएर गर्नु गर्दाखेरि त धेरै सजिलो हुन्छ नि त होइन। टोयोटाको बारेमा त जस्तो तिमीलाई त नेपाल गएर त काम गर्नु पऱ्यो भने त सबै थाहा हुन्छ नि त।
सबै थाहा हुन्छ।
तिमीलाई एउटा कुरा सोध्नु मन लाग्यो, जस्तो कामको लेभल अप चाहिँ तिमीहरूको लेभल अप चाहिँ कसरी गराउँदै जान्छ त?
लेभल अप यस्तो हुन्छ कि पहिला कोही साथीसँग सेन्पाईसँग सिकाएको हुन्छ भने सधैँ सेन्पाईसँग गर्न पर्दैन। जस्तो 4-5 महिना काम गरिसकेपछि एक्लै गर्नुपर्छ, अनि कम गाडी आउँछ, त्यस्तो सेन्पाई नै सँगै गर्नु पर्दैन कि सबै हेरेर आफैले पढेर सिउरिसो हेर्नु मिल्छ, कम्पनीमा सबै जे पनि हेर्नु मिल्छ, जे एउटा पार्ट्सको बारेमा हुन्छ कम्प्युटरमा जे पनि जान्यो भने सबै सबै अब आफैले गर्न सकिन्छ, कसैको भर पर्नु पनि पर्दैन, के गर्नु पर्दैन, जे पनि गर्न सकिन्छ। एउटा सिउरिसो हेर्न जान्नुपर्ने हुन्छ, पढाइ छ भने, अनि आफूले जुन बुझ्न सक्छ भने जापानिज भाषा बुझ्न सक्यो भने। अहिले त हाम्रो चिबा टोयोटाले इङ्ग्लिसमा पनि निकाल्न लागेको छ। यदि तपाईँहरूको इङ्ग्लिस राम्रो छ भने त त्यो इङ्ग्लिसमा नि सिउरिसो हेरेर सबै थोक गर्न सक्नुहुन्छ। जस्तो अब एकैचोटि मिसनहरू त ओमोइ मोनोतहरू गर्न दिँदैन, किनभने आगुनाइ नै हुन्छ। मिसनहरू जस्तो इन्जिनहरू चाहिँ नर्मली पार्ट्सहरू जस्तो भित्रको नाभिहरूको खानुहरू हुन्छ कि नाभिमा के के सम्बन्धी हाल्नुपर्ने हुन्छ कि, अब तपाईँ गाडीको भित्रको कुनै पार्ट्सहरू अल्टरनेटरहरू फेर्नुपर्ने हुन्छ कि, त्यस्तो सबै आफैले गर्न सकिन्छ। अनि हाम्रो टोयोटामा चाहिँ यस्तो हुन्छ कि लेभल अप हुँदै जान्छ, वर्षको केन्स्यु भइरहेको हुन्छ। पहिला हामीले कोखा सिकेन निक्यु पास गरे पनि टोयोटाको पनि सिकेन हुन्छ, त्यो टोयोटाको लेभल अप हुँदै जान्छ। टोयोटाको लेभल अप पहिला साङ्क्युबाट सुरु हुन्छ, साङ्क्यु पास गऱ्यो, अनि साङ्क्यु पास वर्षमा एकचोटि हुन्छ, पास भएन भने अर्को वर्ष लगाउँछ।
जस्तो त्यो चाहिँ कम्पनीले नै तिमीहरूलाई चाहिँ एक्जाम दिनको लागि त्यो ठाउँमा चाहिँ पठाउँछ भनौँ,
अँ अँ पठाउँछ
कम्पनीबाट पठाएको
पठाउँछ।
पठाउँछ। अनि त्यो फेरि हाम्रो बिदा होइन कि त्यो त कम्पनीले नै तलब पैसा दिएरै कम्पनीले नै गर्न लगाउने हो। हाम्रो जुन कामकै सिफ्ट बसेर अनि एउटा सिकाएर जुन केन्स्युमा इक्जाममा जे हुन्छ त्यही सिकाएर इक्जाम लिन्छ, सान्क्यु त्यसपछि निक्यु हुँदै मैले निक्युसम्म पास गरिसकेँ।
अनि अहिले तिम्रो त्यसो भने निक्यु छ, निक्युको अनुसार त्यसो भने पैसा पनि त के बढाउँछ?
यसपालि मेरो निक्यु छ। निक्युसम्म खासै बढ्दैन, तर लेभल अप चाहिँ हुन्छ। अनि इक्यु पास हुनु बढेपछि चाहिँ तलब नै हाम्रो 2 मान बढ्छ।
भनेपछि अब तिमी इक्युको एक्जाम दिनु जान्छौ तिमी अब तत्कालै?
मेरो भोलिदेखि, भोलि भन्नु न, अब मेरो यसपालि इक्युको इक्जाम छ। इक्युमा यदि इक्यु पास गऱ्यो भने तलब 2 मान बढ्छ भने बोनसमा चाहिँ धेरै फरक हुन्छ। बोनसमा लगभग 7-8 मानदेखि 10 मानको हाराहारीमा फरक हुन्छ।
अनि अर्को तिमीहरूको कम्पनीमा एउटा कुरा पनि सुनेको थिएँ, जस्तो नेपालको ब्याचलर छ नि, ब्याचलर अथवा नेपाल जहाँसुकैको ब्याचलर भए पनि त्यसको पनि त प्लस पैसा आउँछ भन्ने कुरा,
प्लस ब्याचलर छ भने, ब्याचलरको नेपालको दाइगाको छ भने तपाईँसँग सर्टिफिकेटहरू छ भने बुझाउनु भयो भने त्यो ब्याचलरको तलब पनि आउँछ छुट्टै।
कति दिन्छ त्यो चाहिँ?
ब्याचलरकै हाम्रो लगभग 2 मानदेखि 3 मानको हाराहारीमा तलब फरक हुन्छ, प्लस एक्स्ट्रा छ, प्लस हुन्छ।
प्लस एक्स्ट्रा स्यालेरीबाट प्लस स्यालेरीमा प्लस भएर आउँछ त्यो चाहिँ।
जस्तो यहाँनिर जापानमा जिदोसा ब्याचलरको पढ्नुपर्छ भने इक्यु हुन जान्छ। हामीले 2 वर्ष कोर्स पढ्यो हुनाले निक्यु भएको हो कोक्का सिकेन। यदि 4 वर्ष कोर्स गर्नुभयो भने हुन त पैसा हिसाब गर्ने हो भने त हामीले 30 लाख 2 वर्षको तिर्यो भने 4 वर्ष तिर्दाखेरि 60 लाख जान्छ। हिसाब गर्ने हो भने त त्यसै धेरै नै जान्छ। तर जापानमा धेरैले इक्यु पढेर पास हुने हुन्छन्। गऱ्यो भने चाहिँ नेपालको ब्याचलर जस्तै हो। यदि तपाईँसँग ब्याचलर छ भने टोयोटामा राम्रो छ।
ठिक छ, त्यो तिमीहरूको कम्पनी एकदमै राम्रो रहेछ। मैले पनि त्यहाँ सुनेको पनि थिएँ अस्ति, तिमीहरूबाट पनि सुनेको थिएँ र आज पनि तिमीहरूले भन्दाखेरि राम्रै रहेछ। जस्तो अनि स्कुलहरू पढ्नको लागि जस्तो हामीले त त्यहाँ पढ्यौँ होइन, जस्तो हामीलाई जो साथीहरू हुन्छ कसैले पढ्न चाह्यो भनेदेखि त सेउखाइ गर्ने स्कुलहरू केही छ?
सेउखाइ गर्ने स्कुल छ, मैले पढेको कलेजमा म सेउखाइ गर्न सक्दिन्छु। अहिले मैले हामी तिनैजना एउटै कलेज पढ्यो हो।
जस्तो त्यहाँनिर जस्तो त्यहाँ चाहिँ अहिले पहिलाको भन्दा के छ फी स्ट्रक्चरहरू?
पहिला त हामीले पढ्दा त लगभग 150मा लगभग 15 लाख तिरे हो। तर योभन्दा अहिले साल मैले साथीलाई सेउखाइ गराएको थिएँ, कति 50% डिस्काउन्ट भएको थियो एक वर्षमा चाहिँ भन्ने भनेको थियो एउटा भाइहरूले। त्यो भाइहरूले पनि भन्दै थियो डिस्काउन्ट भयो दाइ तपाईँको सेउखाइले भन्ने कुरा गरेको थियो। अब त्यो एनुअल हुन नि सक्छ डिस्काउन्ट, नहुन नि सक्छ, तर सेचुमै खाएको गएको हुनु पऱ्यो। अनि सेउखाइ लेटरमा जस्तो हामीले हाङको हाने हुनु पऱ्यो।
हाङको हाङबाट सिग्नेचर।
हामी तिनजना जसको जसले गरे नि हुन्छ।
जस्तो हाम्रो त्यो स्कुलमा चाहिँ यदि चाहिँ पढ्नु चाहनुहुन्छ भनेदेखि चाहिँ हाम्रो चाहिँ सेउखाइबाट छिर्नु भने चाहिँ तपाईँहरूलाई चाहिँ डिस्काउन्ट पनि हुन्छ होइन। प्लस हामीलाई पनि, तिमीलाई पनि त पाएको थियो होला त्यो के भन्छ गिफ्ट कार्डहरू
मैले सोचेको थिइनँ गिफ्ट कार्ड आउँछ भनेको।
कलेजले पठाइदिँदो रहेछ। त्यो मैले चाहिँ 2-3 वर्ष अगाडि मैले पनि एकजनालाई गरेको थिएँ, त्यही गिफ्ट कार्डहरू पठाइदिएको थियो। अनि पढ्नु चाहनुहुन्छ भनेदेखि हामीलाई यही भिडियोको तल कमेन्ट गरेर पनि बुझ्न चाहनुहुन्छ भनेदेखि यो कमेन्टको तल सोध्नु खोजेको कुराहरू चाहिँ क्वेसन गरेर राख्नु पनि सक्नुहुन्छ होइन। हामीलाई त्यसपछि त्यसबाटै हामी पनि फेरि ऊ गर्न रिप्लाई गरेर चाहिँ फेरि ऊ गर्न सक्छौँ होइन। त्यो ठिकै छ, त्यो पनि स्कुलको बारेमा पनि हामीले कुरा गऱ्यौँ। अब के छ त भन्नुपर्ने कुरा गर्नुपर्ने मेकानिकको बारेमा चाहिँ?
यस्तो हुन्छ, अब कसैलाई थाहा होला गाडी सम्बन्धी केही थाहा छैन कसरी जिदोसा पढ्ने भन्ने कुरो हुन्छ होला। मलाई पनि हुन त नेपालमा त रेडियो फाल्न फुल्न पार्ने, बिगार्ने, टुटाउने फुटाउने त टिभी खोल्ने उ गर्ने त गरिन्थ्यो होला। तर गाडीको बारेमा मलाई पनि नेपालमा गाडीमा लाइसेन्स पनि लिएको थिएन, गाडी चलाएको पनि थिएन, बाइकभन्दा चलाएको पनि थिएन, गाडीको बारेमा केही पनि थाहा थिएन। त्यही पनि गाडी पढ्यो, गाडीको बारेमा अहिले सबै थोक थाहा। तर तपाईँले त्यसरी गाडी पढ्न सक्दिनँ होला भनेर नआत्तिनु, पढ्नुभयो भने मिहिनेत गर्नुभयो भने सक्नुहुन्छ।
पढ्न सकिन्छ, गाह्रो छैन होइन।
सक्नु गाह्रो छैन।
अब मिहिनेत गऱ्यो भने सकिन्छ, त्यो त हामी पनि त्यस्तै थियौँ र अहिले हामीले गरेर गरिरहेछौँ, सकिन्छ। र अब त्यही हो, हामीले सबै कुराहरू लगभगै कुरा गर्ने कुराहरू इन्क्लुड गर्ने कुराहरू त हामीले गरिसक्यौँ होइन। तपाईँहरूसँग भएको कुराहरू अब बुझ्न चाहेको कुराहरू अरू पनि केही छ भनेदेखि सन्तोषले भने जस्तै जिज्ञासा अथवा केही क्वेसन छ भनेदेखि चाहिँ कमेन्टमा गर्नुभयो भने हामी फेरि अर्को पनि भिडियोमा तपाईँहरूलाई एड्रेस गर्नेछौँ। यो भिडियो चाहिँ हामीले जानेको कुराहरू बुझेको कुराहरू चाहिँ तपाईँहरूलाई चाहिँ एउटा इन्फर्मेसनको रूपमा चाहिँ दिउँ भनेर चाहिँ हामीले बनाएका छौँ। र कति भिडियोमा चाहिँ कति कुराहरू समेटियो समेटिएन होइन, समेटिएको कुराहरूले तपाईँले बुझिहाल्नुभयो, नसमेटिएको कुराहरू चाहिँ तपाईँहरूलाई लागेको कुराहरू चाहिँ कमेन्ट बक्समा पनि छोडिदिनु सक्नुहुन्छ। र तपाईँहरूले मन पऱ्यो भने भिडियोलाई चाहिँ तपाईँहरूले चाहिँ लाइक कमेन्ट पनि गरिदिनु होला। तपाईँहरूको कोही साथीहरू हुनुहुन्छ अनि यही अटो मेकानिक सम्बन्धी चाहिँ बुझ्नु चाहनु हुने तपाईँहरूको साथीहरूलाई पनि सेयर गरिदिनु भयो भनेदेखि हामी अझै आभारी हुने थियौँ। र हाम्रो चाहिँ भिडियो आज यति नै रह्यो। सायद तपाईँहरूलाई मन पऱ्यो होला। हाम्रो कुराहरू यस्तै थियो र तपाईँहरूलाई केही छ भनेदेखि फेरि फेरि पनि अर्को भिडियोमा हामीले जोडेर आउने नै छौँ। त्यतिन्जेलको लागि चाहिँ हामी के भन्छौँ, अब यस्तै होला भिडियो होइन, अहिलेलाई यस्तै हो।
अहिलेलाई यस्तै छ। अब कति कुराहरू विस्तृत रूपमा भन्न सकियो सकिएन होइन, तर पनि अरू केही खुल्दुली छ भने मेसेज गर्नु होला।
ठिक छ, त्यस्तै होइन सन्तोष, त्यस्तै छ नि।
त्यही हो।
ल भिडियोलाई यतिखेरसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। See you in the next video. Bye bye.